निखिल उप्रेतीको मुटु आखिर केले बनेको होला? पिन्जडा चलचित्रमा सात तले भवनबाट कुनै डुप्लिकेट बिना हाम फाल्ने साहस होस्, जोखिमपूर्ण एक्सन दृश्यहरू आफै गर्ने आत्मविश्वास होस् वा पर्दामा देखिने त्यो जोस, यिनै कारण निखिल उप्रेती नेपाली फिल्म उद्योगमा एउटा छुट्टै पहिचान बनाउन सफल भए। त्यसैले नेपाली फिल्ममा एक्सन भन्ने बित्तिकै सबैभन्दा पहिले सम्झिने नाम हो एक्सन किङ निखिल उप्रेती। एक समय यस्तो पनि थियो, निखिल उप्रेतीको फिल्म रिलिज भयो भने हलहरू दर्शकले भरिन्थे। उनको इन्ट्रीमा ताली बज्थ्यो, फाइट सिनमा सिटी बज्थ्यो र क्लाइम्याक्स सकिएपछि पनि दर्शकले उनको चर्चा गरिरहन्थे। आजको भिडियोमा म मेरा व्यक्तिगत रूपमा सबैभन्दा मनपर्ने निखिल उप्रेतीका 10 उत्कृष्ट फिल्महरूको चर्चा गर्नेछु। साथै अन्तिमतिर धेरैले छुटाउने केही उत्कृष्ट चलचित्रहरूको पनि कुरा गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। सूचीको 10औं नम्बरमा छ शिवशक्ति। निखिल उप्रेतीको सुरुवाती चर्चित एक्सन फिल्महरूमध्ये यो एउटा महत्त्वपूर्ण चलचित्र हो। यसमा राजेश हमाल, विपना थापा र सज्जा मैनालीको पनि दमदार अभिनय देख्न सकिन्छ।
यी हेर्नुहोस्, यो ब्यागमा 50 लाख छ, 50 लाख छ ड्याडी, 50 लाख।
शक्ति, यो पैसा तैँले कसैको ज्यानको सौदा गरेर त ल्याएको होइनस्?
हो ड्याडी, मन्त्रीलाई उसको शत्रु चाहिएको थियो, मलाई पैसा।
अब कुरा गरौँ नवौं नम्बरको कुरुक्षेत्र। राजेश हमाल र निखिल उप्रेतीलाई एउटै पर्दामा देख्न पाउनु नै त्यस समय दर्शकका लागि ठूलो आकर्षण थियो। रेजिना उप्रेती र जल शाहको अभिनयले फिल्मलाई अझ सशक्त बनाएको छ। एक्सन, भावना र मनोरञ्जनको राम्रो मिश्रण भएकाले यो चलचित्र आज पनि लोकप्रिय छ। आठौं नम्बरमा छ अग्निपथ। यदि तपाईँ एक्सन फिल्मका पारखी हुनुहुन्छ भने यो चलचित्र अवश्य हेर्नुपर्ने फिल्म हो। यसमा निखिल उप्रेतीसँगै विराज भट्ट, सज्जा मैनाली र रेजिना उप्रेतीको दमदार अभिनय छ। दुई चर्चित एक्सन स्टारलाई एउटै पर्दामा देख्नु त्यसबेला दर्शकका लागि निकै विशेष अनुभव थियो।
दौड्यो कहाँ गुड्यो यो जिन्दगीको रथ।
अब सातौं नम्बरमा रहेको चलचित्र हो मायाको जाल। एक्सनसँगै प्रेम कथाले भरिएको यस फिल्ममा रमेश उप्रेती, मेलिना मानन्धर, सज्जा मैनाली र निखिल उप्रेतीको उत्कृष्ट अभिनय देख्न पाइन्छ। यो चलचित्रले निखिल उप्रेतीको रोमान्टिक अभिनयलाई पनि दर्शकमाझ लोकप्रिय बनाएको थियो।
विपनाले मलाई माया गर्छिन्, विपनाले मलाई माया गर्दिनन्। विपनाले मलाई माया गर्छिन्, विपनाले मलाई माया गर्दिनन्। विपनाले मलाई माया गर्छिन्, विपनाले मलाई माया गर्दिनन्। विपनाले मलाई माया गर्छिन्।
अब टप 6 मा प्रवेश गरौँ। हामी तीन भाई नेपाली सिनेमाको एउटा विशेष चलचित्र हो। राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ र निखिल उप्रेती तीन चर्चित नायकलाई एउटै पर्दामा देख्न पाउनु नै यसको सबैभन्दा ठूलो आकर्षण थियो।
झरना थापा, रेखा थापा र नन्दिता केसीको अभिनयले फिल्मलाई अझ बलियो बनाएको छ। पारिवारिक कथा, भावना र एक्सनको उत्कृष्ट मिश्रण भएकाले यो चलचित्र आज पनि धेरैले मन पराउँछन्। अब आइपुग्यौं टप 5मा। पापी मान्छे निखिल उप्रेतीको करियरका चर्चित एक्सन चलचित्रहरूमध्ये एक हो। यस चलचित्रमा निखिल उप्रेतीसँगै बाँदरको रोचक प्रयोग पनि गरिएको छ, जसले फिल्मलाई अन्य एक्सन चलचित्रभन्दा फरक र थप मनोरञ्जनात्मक बनाएको थियो। एक्सन, मनोरञ्जन र फरक प्रस्तुतिका कारण यो चलचित्र दर्शकमाझ निकै रुचाइएको थियो। राजेश हमाल, करिश्मा मानन्धर र सञ्चिता लुइटेलसँगको अभिनयले पनि फिल्मलाई थप आकर्षक बनाएको थियो। अब चौथो नम्बरमा छ बरमाला। निखिल उप्रेती, विपना थापा, रेखा थापा र रामिट ढुङ्गानाको अभिनय रहेको यस चलचित्रमा प्रेम, द्वन्द्व र मनोरञ्जनको राम्रो संयोजन देख्न सकिन्छ। त्यस समय निकै रुचाइएको चलचित्रमध्ये बरमाला पनि एक थियो। अब आइपुग्यौं टप 3मा। तेस्रो नम्बरमा रहेको चलचित्र हो अभिमन्यु। यदि तपाईँ निखिल उप्रेतीको परिपक्व अभिनय हेर्न चाहनुहुन्छ भने यो चलचित्र उत्कृष्ट छनौट हुन सक्छ।
अरुणिमा लम्साल र पूजना प्रधानसँगको उनको अभिनयले फिल्मलाई भावनात्मक र प्रभावशाली बनाएको छ। अब दोस्रो नम्बरमा छ धड्कन। एक्सन, सङ्गीत र भावनाले भरिएको यस चलचित्रमा निखिल उप्रेतीसँगै रेखा थापा, अरुणिमा लम्साल र रामित ढुङ्गानाको अभिनयले दर्शकको मन जितेको थियो। यो फिल्म आज पनि धेरैले दोहोर्याएर हेर्ने चलचित्रमध्ये पर्छ।
निखिल, आफूलाई सम्हाल।
कसरी सम्हालु रेखा मैले आफूलाई? यी पापीहरूले गर्दाखेरि आज मैले त्यस्तो साथीमाथि शङ्का गरेँ। मलाई सच्चा प्रेम गर्नेमाथि।
र अब समय आएको छ मेरो व्यक्तिगत नम्बर 1 रोजाइको, क्रोध। रेखा थापा र जल शाहसँग निखिल उप्रेतीको दमदार अभिनय, शक्तिशाली एक्सन दृश्य र मनोरञ्जनले यो चलचित्रलाई विशेष बनाएको छ। मेरो विचारमा निखिल उप्रेतीको एक्सन स्टारडमलाई अझ उचाइमा पुर्याउने उत्कृष्ट चलचित्रहरूमध्ये क्रोध पनि एक हो। यी 10 फिल्म बाहेक पनि निखिल उप्रेतीका धेरै उत्कृष्ट चलचित्र छन्। निखिल दाई, युद्ध, बारुद र भाग्य विधाता जस्ता चलचित्रले उनको एक्सन स्टारको छविलाई अझ बलियो बनाए। त्यस्तै आमाको काख, जीवन मृत्यु र पर्खी बसेले उनको भावनात्मक अभिनयको अर्को पाटो देखाए। सम्झना, जय शिव शंकर, खलनायक, निशाना, पहिलो पहिलो माया, दाग, आफ्नै निर्देशनमा बनेको भैरव र पछिल्लो समयको लुटेरा पनि अवश्य हेर्न लायक चलचित्र हुन्। यदि तपाईँ निखिल उप्रेतीका वास्तविक फ्यान हुनुहुन्छ भने यी फिल्महरू पनि आफ्नो वाच लिस्टमा अवश्य राख्नुहोस्। निखिल उप्रेती केवल एक अभिनेता मात्र होइनन्, नेपाली सिनेमामा एक्सनलाई नयाँ उचाइमा पुर्याउने कलाकार हुन्। उनको साहस, मेहनत र पर्दामा देखिएको ऊर्जा आज पनि धेरै कलाकार र दर्शकका लागि प्रेरणाको स्रोत बनेको छ। अब तपाईंलाई एउटा प्रश्न, तपाईंको विचारमा निखिल उप्रेतीको सबैभन्दा उत्कृष्ट फिल्म कुन हो? र यो सूचीमा हुनुपर्ने तर छुटेको कुनै फिल्म छ भने कमेन्टमा आफ्नो टप 3 अवश्य लेख्नुहोस्।